नमस्कार सबैजनालाई। आज मैले धेरै पछि भिडियो लिएर आएको छु र सर्वप्रथम शाखा अधिकृतमा प्रथम पत्रमा नाम निकाल्नेलाई शुभकामना तथा नाम ननिकाल्नेलाई नआत्तिनु भन्ने आग्रह गर्छु, किनभने यो लाइफको प्रोसिजियर हो, यस्तो फेस गर्नुपर्छ हैन। र अब सुरु गरौँ आजको भिडियोको मेन टपिक। सो मैले आज चाहिँ 2082 साल फागुनको 6 गते गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्रीको भिडियो लिएर आएको छु। प्रश्न नम्बर 1, भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 अनुसार नेपाल कति स्थानमा रहेको छ? 109औं, 182 देशमा 34 अङ्क प्राप्त गरेको छ। र आज फागुनको 7 गते मैले यो भिडियो बनाउँदैछु। आज डेमोक्रेसी डे, प्रजातन्त्र दिवसको शुभकामना सबैमा। प्रश्न नम्बर 2, सरकारले जङ्गली रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो? 2082 साल माघको 29 गते। प्रश्न नम्बर 3, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले विक्रम 2082 माघ 29मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार कार्य सम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा रहन सफल प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश, 45.70 अङ्क। प्रश्न नम्बर 4, अमेरिका र रुस बीचको आणविक हतियार नियन्त्रण सम्झौताको अवधि कहिले सकिएको हो? 2026 फेब्रुअरी 5। प्रश्न नम्बर 5, ICC T20 World Cup 2026 दशौं संस्करणको आयोजना मिति कुन हो? 2026 February 7 to March 8। आयोजक भारत र श्रीलङ्का, सहभागी राष्ट्र 20, नेपाल तेस्रो पटक सहभागी, 14, 24 र 26मा। त्यसपछि प्रश्न नम्बर 6, नेपाल राष्ट्र ब्याङ्क अनुसार आर्थिक वर्ष 82-83 को पछिल्लो 6 महिनामा नेपालबाट कति रेमिटेन्स बाहिरिएको छ? 6 अर्ब 98 करोड 26 लाख रुपैयाँ। प्रश्न नम्बर 7, दक्षिण एसियाली राष्ट्र बङ्गलादेशमा हालै सम्पन्न निर्वाचनमा 2/3 बहुमत ल्याउन सफल पार्टी कुन हो? बङ्गलादेश nationality party. निर्वाचन सम्पन्न 2026 फेब्रुअरी 12। प्रश्न नम्बर 8, सङ्की राजा भनी श्री 5 सुरेन्द्रले चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ? श्री 5 राजेन्द्र। प्रश्न नम्बर 9, करिब 1500 वर्ष पुरानो अर्धवृत्ताकार बुद्ध मन्दिर कहाँ फेला परेको छ? तिलौराकोट कपिलवस्तु, 2082 साल माघमा। प्रश्न नम्बर 10, फ्रान्सको राज्यक्रान्तिपछि त्यहाँको शासन सत्ता कसले सम्हालेका थिए? नेपोलियन बोनापार्ट। प्रश्न नम्बर 11, नेपालको तराई, भावर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? उष्ण मनसुनी हावापानी। प्रश्न नम्बर 12, पञ्चमहाभूत भन्नाले के कसलाई चिनिन्छ? पृथ्वी, जल, तेज, वायु र आकाश। प्रश्न नम्बर 13, नेपालमा पहिलो पटक सालक सम्बन्धी सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? 2082 माघ 26, माडी, चितवन। प्रश्न नम्बर 14, सरकारले कुन प्रदेशबाट क्षयरोग मुक्त नेपाल अभियानको सुरुवात गरेको हो? कर्णाली प्रदेश। नेपालमा बाल अदालत कहिलेदेखि सञ्चालन भएको हो? 2082 वैशाख 2। प्रश्न नम्बर 16, नेपालमा उपभोक्ता अदालतको स्थापना कहिले भएको हो? 2081 चैत्र 2। एसियाली विकास ब्याङ्कको दक्षिण एसिया विभागको महानिर्देशकमा नियुक्त हुने नेपाली को हुन्? अर्थशास्त्री सोना श्रेष्ठ, 2026 फरवरी 12। प्रश्न नम्बर 18, विश्वमा सहकारी विकास कुन देशबाट भएको हो? बेलायत। प्रश्न नम्बर 19, सातौं संस्करणको झापा गोल्ड कप फुटबल प्रतियोगिता उपाधि कसले जित्यो? मच्छिन्द्र फुटबल क्लब, उपविजेता एपीएफ क्लब। धन्यवाद।